कहिले बन्छ देश हाम्रो, कहिले बन्छ देश? कुन चाहिँ पार्टीको मन्त्री आए बन्छ हाम्रो देश? कहिले बन्छ देश हाम्रो, कहिले बन्छ देश? कुन चाहिँ पार्टीको मन्त्री आए बन्छ हाम्रो देश? महँगीले आकाश छोयो, भ्रष्टाचारी बढ्दै गयो, बलात्कारी हत्याकाण्ड, कस्तो हो यो देश हाम्रो, कस्तो हो यो देश? कुन चाहिँ पार्टीको मन्त्री आए बन्छ हाम्रो देश, बन्छ हाम्रो देश। थाक धम्की धेरै देखे तोस्तो कुकुरहरूको, सरकारी बर्ती लाउनेहरू नम्बर 1 बोको, गाउँ गाउँका चेली बेटी नालीमा सड्या भेट्यो, आवाज उठाइ हिँड्नेहरूलाई गोली ठोकी मार्यो। निर्मला बहिनी हत्याकाण्ड कहाँसम्म पुग्यो ऐ, कहाँसम्म पुग्यो भन, कहाँसम्म पुग्यो? निर्मला बहिनी हत्याकाण्ड कहाँसम्म पुग्यो ऐ, कहाँसम्म पुग्यो भन, कहाँसम्म पुग्यो? अत्याचारी बढ्दै गयो, जागौँ जनता जागौँ, लोकतन्त्र होइन यहाँ लुटतन्त्र छायो। सपना सबै मेरो धुवासरी उडिरह्यो, मनमा धेरै चोट छ त्यसैले कपी कलम शब्द कोरी व्यक्त गर्यो। तर हेर यो स्वार्थी समाज कसले पो सुन्छ र, चक्रव्यूहमा फसेको म दुखी एउटा मानव, खै कसले पो हेर्छ र? साथीभाइ भन्दा माथि म माथि पुग्ला भनी सबैलाई डर लाग्छ रे। मेरो गीत रिलिज गर्दा सेयर गर्नु भन्दा पहिला ब्लक गर्छु भन्छ रे। साथी नाता गोता इष्टमित्र साथी, समय रोकेर रोकिन्न, जोबानी पैसा फर्किन्न, त्यसैले भन्दैछु ऐ भाग्य रेखा दैवको भरमा, जे जस्तो भए पनि आफ्नै ठाउँमा आफ्नै गाउँमा। आजकल हेर हेर यहाँ तालतालको मान्छे भर्छु, जब घरबाट बाहिर म निस्किँदा स्वाग देखाई स्टाइलमा हिँड्दा, कोही भन्छ ड्यापे ऱ्यापे गजेडी चुरोटे, कोही भन्छ एक्लो छोरा यो मोजी पागल रे। अति भयो अब सुन हेर यहाँ, लामो कपाल अनि खैरो पारेको, सेतो कालो रातो निलो विभिन्न थरीको, जिन्सको ज्याकेटमा हिरो म देखेको, त्यसैले होला मेरो च्याउ नीति गरेको। सुन्दै भाइ यो विदेशी फेसन हो, दौरा र सुरुवाल चल्दैन नेपालको, नचल्ने बनाएको यो देशको।
नमस्कार दर्शकवृन्दहरू, आज हामीसँग हुनुहुन्छ अहिलेको जल्दा बल्दा चम्किँदा र्यापर भन्नुपर्छ, बिटी स्टाइल हुनुहुन्छ। एकदमै अहिले युट्युबमा पनि भाइरल भइराख्नु भएको छ। एकदमै आफ्नो प्रतिभाहरूलाई अझै हामीमा चिनाउन अन्तर्वार्ताहरू गरौँ भन्नुभयो अनि त्यसपछि हामी अन्तर्वार्ता गर्नमा लाग्यौँ। तपाईँले पहिलोचोटि यो भिडियो हेर्नुभएको छ भने, उहाँको भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने तपाईँलाई उहाँको र्याप नसुनेको भए तपाईँले बिटी स्टाइल सर्च गरेर उहाँका गीतहरू पनि सुन्न सक्नुहुन्छ। तर आज हामीले तपाईँले यही इन्टरभ्यूमा उहाँका र्यापहरू लगायत अन्य जीवनका केही कुराहरू, र्यापबारे अन्य जानकारीहरू लिनेछौँ। सर्वप्रथम बिटी स्टाइल सरलाई स्वागत छ।
हजुर नमस्ते।
हजुरको निकनेम चाहिँ बिटी स्टाइल पऱ्यो होइन?
हजुर, मेरो निकनेम चाहिँ बिटी स्टाइल हो, बट मेरो रियल नाम चाहिँ बाबुराम तामाङ हो।
अनि तपाईँ हजुर ए बाबुराम तामाङ, तपाईँको बसाइ चाहिँ
हजुर। मेरो बसाइ चाहिँ थानकोट बाटभन्ज्याङ हो।
थानकोट।
हजुर, थानकोट बाटभन्ज्याङ।
अनि यो र्याप क्षेत्रमा लागे कति बजी भयो?
ऱ्याप क्षेत्रमा भन्नाले तपाईँको धेरै त भएको छैन, खासै 2 वर्ष त्यस्तो भयो। बट अहिले चाहिँ म स्ट्रगलहरू धेरै गर्दैछु, यो सब गर्दैछु भनौँ न।
हजुर। अनि अहिलेसम्म कतिवटा गीत जति निकाल्नुभयो?
गीत त मैले त्यही 7-8वटा गीतहरू गाइसकेको छ, बट अब आफ्नै च्यानल पनि छ मेरो, आफ्नो च्यानलमा चाहिँ त्यही 4-5वटा हालेको छ, अनि प्लस अब त्यही अरू कम्पनीहरूबाट पनि हालेको छ एक दुईवटा।
हजुर। जस्तो कि अब यो नेपालमा चाहिँ र्यापको अहिले मार्केट चाहिँ पहिलाभन्दा चाहिँ अलिक बढेको छ र धेरै युवाहरू चाहिँ यसमा लागिरहेका छन्। तपाईँले चाहिँ यो यसमा लाग्नुपर्ने प्रेरणा कहाँबाट आयो सुरुमा चाहिँ?
हजुर, यो चाहिँ खास गरी तपाईँको कस्तो भयो भने एउटा हुन्छ नि, मलाई चाहिँ कसरी फिल भयो भने एउटा फर्स्ट त अब म हेमा दाईले रेस्पेक्ट गर्छु, म मान्छु, त्यो दाईबाट नै म ऱ्याप फिल्डमा एउटा लाग्नलाई एउटा जिज्ञासा भयो। बट अनि प्लस अनि लाइक अब कस्तो भयो भने तपाईँको गाउँ समाजको कारणले चाहिँ म चाहिँ अब त्यही त हो नि, तपाईँको गाउँ समाजमा मैले पहिला पनि मिडियाहरूमा भनेको थिएँ, तपाईँको गाउँ समाजमा हाम्रो यस्ता दुई चारवटा मान्छेहरू हुन्छ जो उचाल्ने, थचार्ने, बजार्ने, गिराउने हो। यस्ता मान्छेहरूले गर्दा चाहिँ म भित्र भएको अदृश्य पीडाहरूलाई चाहिँ व्यक्त गर्न एउटा शब्द बनाएर कपीमा लेखेर एउटा वर्णन गरेर लाखौँ दिदीबहिनी तथा दाजुभाइ बुवा आमाको लागि चाहिँ मैले मेरो आफ्नो मनको पीडाहरूलाई के अरे गुनगुनाउनको लागि चाहिँ मैले ऱ्याप फिल्ममा लागेको हो। अनि आवाज बनाएर एउटा सबै दर्शकहरूलाई के अरे आफ्नो एउटा भावनालाई, आफ्नो के अरे वेदनालाई ऱ्यापबाट हजुर प्रेजेन्ट गर्नलाई चाहिँ मैले ऱ्याप फिल्म लागेको हो।
र्यापबाट प्रेजेन्ट गर्नु। जस्तो कि अहिले अब यम बुद्धको कुरा गर्नुभयो, यम बुद्ध त हामी माझ हुनुहुन्न।
हजुर।
जस्तै सुरुमा चाहिँ तपाईँले यम बुद्धको कुन गीत सुन्नुभएको थियो?
यम बुद्धकोबाट चाहिँ मैले यम बुद्ध दाईको चाहिँ मैले उमेरो बाल्यकाल भन्ने गीतबाट नै मैले यो ऱ्याप फिल्ममा लागेको हो।
हजुर, सुरुमा सुनेको गीत।
हजुर, त्यही हो।
जस्तो कि अहिले चाहिँ हाम्रो र्याप फिल्ड चाहिँ अलि बढ्दो पनि गएको छ, र विभिन्न फेरि नकारात्मक चिजहरू पनि आइरहेका छन्, छाडा बोल्ने अब त्यस्तोदेखि लिएर तपाईँलाई यो सुरुमै चाहिँ म ऱ्याप नसुनी एउटा कुरा चाहिँ के सोध्न चाहन्छु भन्दा, जस्तो ऱ्याप गाउँदा बित्तिकै तपाईँलाई छाडा बोल्नै पर्छ भन्ने लाग्छ कि कस्तो?
हजुर। हो हजुर, त्यस्तो होइन। तपाईँको कस्तो भन्नाले अब हुन त हो हजुर भने पनि ठिक हो, कतिपय मान्छेहरूले अब नराम्रो भन्छ ऱ्याप फिल्डलाई अनि राम्रो छाडा बोलिरहेको हुन्छ। बट म चाहिँ कस्तो भन्छु भने एउटा आफ्नै एउटा ऊ हुन्छ, आफ्नै भनौँ न एउटा ऱ्याप भन्नाले अब ऱ्यापमा पनि धेरै थरीको प्रकारको ऱ्याप हुन्छ तपाईँको। अब तपाईँको गाउँ समाजमा घटिएको अब हरेक थरीको ऱ्याप हुन्छ, तपाईँको छाडै बोल्नुपर्छ भन्ने छैन ऱ्यापमा।
हजुर,
अब जस्तै म पनि अब हुन त ऱ्यापर हो, बट म त्यस्तो छाडा बोल्दिनँ। म चाहिँ कस्तो टाइपको भने अब हरेक गाउँ समाजमा हरेक भइरहेको ठाउँमा कस्तो छ के छ अहिलेको सिचुएसन हेरेर कस्तो के भइरहेको छ त्यसलाई अब समेटेर अब भनौँ न एउटा हजुर म चाहिँ त्यसमा प्लस अनि आफूभित्र भएको अब जति पनि एउटा हुन्छ नि समाजमा भइरहेको पीडाहरूलाई समेटेर अब आफ्नो पीडाहरूलाई के अरे समेटेर चाहिँ म लेख्ने गर्छु प्रायः जस्तो गीतहरू चाहिँ।
विशेष गरी चाहिँ सोसियलमा लेख्नुहुन्छ तपाईँले। जस्तो कि अब हामीले धेरै बोल्नुभन्दा अगाडि चाहिँ दर्शकहरूले पहिले चाहिँ उहाँको ऱ्याप सुनौँ जस्तो लाग्छ नि त धेरैलाई।
हजुर हजुर
सुरुमा चाहिँ एउटा तपाईँको आफ्नै गीतको कुनै नयाँ गीत अथवा पुरानो भए पनि हुन्छ, सुरुको गीतको फर्स्ट सङवाला जुन भए पनि ऱ्याप सुनौँ है त।
अफकोर्स हजुर। यो चाहिँ मेरो एक विक 1 विक भयो रिलिज गरेको, कहिले बन्छ देश भन्ने गीतको चाहिँ म गाउँदैछु। हजुर सुन्नु है।
कहिले बन्छ देश हाम्रो, कहिले बन्छ देश, कुन चाहिँ पार्टीको मन्त्री आए बन्छ हाम्रो देश। कहिले बन्छ देश हाम्रो, कहिले बन्छ देश, कुन चाहिँ पार्टीको मन्त्री आए बन्छ हाम्रो देश। महँगीले आकाश छोयो, भ्रष्टाचारी बढ्दै गयो, बलात्कारी हत्याकाण्ड, कस्तो हो यो देश हाम्रो, कस्तो हो यो देश। कुन चाहिँ पार्टीको मन्त्री आए बन्छ हाम्रो देश, बन्छ हाम्रो देश। थाक धम्की धेरै देखे ध्वस्त कुकुरहरूको, सरकारी बर्ती लाउनेहरू नम्बर 1 बोको, गाउँ गाउँका चेली बेटी नालीमा सड्या भेट्यो, आवाज उठाइ हिँड्नेहरूलाई गोली ठोकी मार्यो। निर्मला बहिनी हत्याकाण्ड कहाँसम्म पुग्यो ऐ, कहाँसम्म पुग्यो भन, कहाँसम्म पुग्यो। निर्मला बहिनी हत्याकाण्ड कहाँसम्म पुग्यो ऐ, कहाँसम्म पुग्यो भन, कहाँसम्म पुग्यो। अत्याचारी बढ्दै गयो, जागौँ जनता जागौँ, लोकतन्त्र होइन यहाँ लुटतन्त्र छायो, जसको शक्ति उसको भक्ति, जसले जे गर्दा पायो, देशमा आएको बचेर जति लम्ब नेताले खायो। अनि कहिले बन्छ देश हाम्रो, कहिले बन्छ देश, कुन चाहिँ पार्टीको मन्त्री आए बन्छ हाम्रो देश। कहिले बन्छ देश हाम्रो, कहिले बन्छ देश, कुन चाहिँ पार्टीको मन्त्री आए बन्छ हाम्रो देश। अड्डा सट्टा ठट्टामा चाहिँदो रहेछ दाम, जसले दिन्छ दाम उसैको हुन्छ राम्रो काम, मेहनती र लगनशीलको घरमा छैन खाने माम, कहाँ जाउँ के गरौँ गरेको छैन मान सम्मान, इज्जत भन्दा ठुलो रहेछ कागज टुक्रो बान। आजकल हिँड्दा याद राख जान सक्छ ज्यान, साथी जान सक्छ ज्यान, है जान सक्छ ज्यान, आजकल हिँड्दा याद राख जान सक्छ ज्यान। कहिले बन्छ देश हाम्रो, कहिले बन्छ देश, कुन चाहिँ पार्टीको मन्त्री आए बन्छ हाम्रो देश। कहिले बन्छ देश हाम्रो, कहिले बन्छ देश, कुन चाहिँ पार्टीको मन्त्री आए बन्छ हाम्रो देश। बेरोजगारले आदि युवा खुले आम हल्डी राछ सुन्नुस् मन्त्री बुढा, केटाहरू गाँजा गोटी सङ्गतले बिग्रे भुरा, केटिएमको क्लब र बारमा साना नानी देख्दा यो मन कति रुँदो होला, बाध्यताले नाच्दा ऐ बाध्यताले नाच्दा। केटिएमको क्लब र बारमा साना नानी देख्दा त्यो मन कति रुँदो होला, बाध्यताले नाच्दा ऐ बाध्यताले नाच्दा। कोही भन्छ रन्डी भालु करोडौँको मालिकहरू, चित्त कति दुख्ला नेपाली नारी हुँदा, दया माया छैन तोमा पापको भारी बोक्दा, के साह्रो निष्ठुरी भएको तँ आफ्नै देशले बेच्दा पनि हेरी बस्छ नेता ऐ हेरी बस्छ नेता, आफ्नै देशले बेच्दा पनि हेरी बस्छ नेता ऐ हेरी बस्छ नेता। कहिले बन्छ देश हाम्रो, कहिले बन्छ देश, कुन चाहिँ पार्टीको मन्त्री आए बन्छ हाम्रो देश। कहिले बन्छ देश हाम्रो, कहिले बन्छ देश, कुन चाहिँ पार्टीको मन्त्री आए बन्छ हाम्रो देश। यो मेरो मात्र कथा होइन, लाखौँ जनताको व्यथा, सिधा कुरा उच्च विचार, नेपाल आमाको छोरा मोरा छोट, अब हान्छु खोडा दिमाग मेरो नसड्का, तामाङको जातले नभर्का, लोभी धुङ्गी लाचारीको खाँटी काट्ने यो मौका, आजदेखि युवाहरू हाते मालो गर्दै जाउँ, कालो बजारी भ्रष्टाचारी नामो निशाना मेट्दै जाउँ, नेता चोर डाका फटा गर्छन् धेरै बकवास कुरा, हामी जनता जागौँ अनि देशलाई बचाऊ।
हजुर
एकदमै पावरफुल लाग्यो तपाईँको शब्दहरू पनि र ऱ्याप हान्ने स्टाइल पनि एकदम पावरफुल रहेछ अनि भोइस पनि एकदम दमदार छ।
हजुर thank you so much.
दर्शकहरूले कमेन्ट गर्नुहुनेछ उहाँको भोइस कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र उहाँलाई चाहिँ गीतहरू, यो गीतहरू आइसकेको छ होइन युट्युबमा, यो गीत चाहिँ सर्च गरेर हेर्न सक्नुहुन्छ।
हजुर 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 अस्ति 1 विक भयो। हजुर अफकोर्स।
बिटी स्टाइलको युट्युब च्यानलले सर्च गरेर गीत हेर्नुहोला, पावरफुल बनेको छ गीत।
हजुर हजुर
जस्तो कि तपाईँले अब भर्खरै देशको बारेमा कुरा गर्नुभयो अनि अहिले भर्खर चाहिँ एकजना ऱ्यापर साकार लिल बुद्ध भन्ने जो अहिले हल्का मेन्टली प्रब्लम भएर हो कि सायद या देशको स्थिति देखेर बढी राजनीतिमा चासो लाग्ने देखियो उहाँको, अनि उहाँले चाहिँ आफ्नो रिसहरू छाडा शब्दमा व्यक्त गर्नुभएको छ।
हजुर
तपाईँलाई के लाग्छ यसरी अहिले देशमा ऱ्यापरहरूलाई यसरी व्यक्त गर्नुको कारण चाहिँ सरकार यहाँको स्थिति, सरकारको बेरोजगारीले गर्दाखेरि यस्तो भएको हो कि साकार जस्ता ट्यालेन्टेड ऱ्यापरहरू यस्तो मेन्टली प्रब्लममा हुनु के जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब नम्बर वान त त्यो आफूमा भर पर्छ तपाईँको।
हजुर,
अब हजुरको अब कोही कोही अब लैलैमा साथीको सङ्गतमा पनि खाने गर्छ, अब त्यो खानु आफूमा भर पर्छ। प्लस अब त्यो एउटा आफ्नै एउटा आफूभित्र नै थाहा हुन्छ त्यो। अब मलाई त थाहा भएन हुन त, अब उस कस्तो छ, उसको मनभित्र म छिरेको छैन, उसको व्यवहार कस्तो छ, उसको दिमाग कस्तो छ त्यो थाहा छैन। अब जे होस् राम्रै मान्छे हो जस्तो लाग्छ मलाई चाहिँ। अब केटो ट्यालेन्टेड हो, अब सागर राम्रै छ, मैले पनि प्रायः भिडियोहरू हेरिरहेको हुन्छ।
जस्तो कि अब
बट अब त्यस्तो हो, अब छाडा बढी बोल्छ। अब त्यस पहिलाको अब ट्यालेन्टेड मान्छे हो, खोइ अहिले चाहिँ अब के भयो त्यो मलाई पनि थाहा छैन त्यति।
बढी जस्तो कि अहिले तपाईँ अब नयाँ नयाँ र्यापर हुनुहुन्छ, तपाईँले नयाँ नयाँ र्यापरहरूमा को कोलाई बढी चिन्नुहुन्छ लगायत हाम्रो अहिलेलाई?
हजुर, म चिन्नु भन्नाले अब प्राय अब हेरी त रहेको हुन्छु युट्युबमा, तर विशेष गरी म गीतहरू सुनेर अब त्यो उसकै गीतहरू गाइरहने फ्लोमा ऊ हेरिरहने चाहिँ म त्यति गर्दिनँ।
हजुर हजुर
यसो न्युजहरू हेर्छु युट्युबमा, यसो हेर्छु, प्लस अनि आफै आफ्नै अफिसियली गीतहरू लेख्ने प्लस यस्तै गरिरहेको हुन्छु। अनि अहिले चिन्ने भन्नेमा अब त्यही हो, प्राय चिनिरहेकै हुन्छु, हेरिरहेको हुन्छु।
हजुर,
त्यही अब थुप्रै छन् अहिलेको अब ऱ्यापर्सहरू।
अहिले नयाँ नयाँ आइरहेका छन् पक्कु पाण्डादेखि लिएर भितेन लगायतका, जस्तो
हजुर हजुर, जे होस् चिन्छु म भिटेनहरूलाई, अब हेरिरहेको हुन्छु, भिटेनको गीतहरू पनि राम्रै लाग्छ, जे सुनिरहन्छु।
कि बिचमा चाहिँ भितेनका धेरै प्रब्लमहरू पनि आए, ढुङ्गाले हान्ने, यो चाहिँ के कारणले गर्दाखेरि हान्छन् जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर
ढुङ्गाले हान्ने जस्तो कुराहरू हुन्छ नि, जो भितेनलाई चाहिँ धेरैचोटि भयो, अनि लाउरेलाई चाहिँ एकचोटि ढुङ्गाले या लात्ती अब अथवा बियरको बोतल जे पायो त्यसैले हान्ने, यो ऱ्यापरहरूले चाहिँ किन यस्तो हुन्छ, तपाईँलाई के लाग्छ?
हजुर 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 हजुर। खै अब त्यो त मलाई त्यति थाहा छैन। अब आफ्नै ठाउँमा आफ्नै ऊ हुन्छ तपाईँको खै अब त्यही सायद छाडाहरू बोलेर पनि हुनसक्छ, अब कतिपय शब्दहरू नराम्रो वर्ड्सहरूले गर्दा पनि अब त्यस्तो भएको पनि हुनसक्छ। प्लस अब त्यही हो, अब खेल हो, अब दुश्मनहरू धेरै हुन्छ पछाडि पछाडि, अब त्यही दुश्मनहरूले त्यस्तो गरे हुनसक्छ सायद, मलाई चाहिँ त्यस्तो लाग्छ।
अब चाहिँ अर्को फेरि कुनै ऱ्याप सुन्ने कि तपाईँको आफ्नै?
हजुर, अब हजुर म चाहिँ यो मेरो आफ्नै जस्तै नै भनौँ, मेरो मैले आफ्नै हो, बट मैले गीत रेकर्ड चाहिँ गरेको छैन। जे होस् अब पछि पछि गर्छु होला।
सुन्नु है त।
आजकल हेर हेर यहाँ तलतलको मान्छे भर्छु, जब घरबाट बाहिर म निस्किँदा स्वाग देखाई स्टाइलमा हिँड्दा कोही भन्छ ड्यापे ऱ्यापे गजेडी चुरोटे, कोही भन्छ एक्लो छोरा यो मोजी पागल रे। अति भयो अब सुन हेर यहाँ, लामो कपाल अनि खैरो पारेको, सेतो कालो रातो निलो विभिन्न थरीको जिन्सको ज्याकेटमा हिरो म देखेको, त्यसैले होला मेरो च्याउनीति गरेको। सुन्दै भाइ यो विदेशी फेसन हो, दौरा र सुरल चल्दैन नेपालको, नचल्ने बनाएको यो देशको नेता हो। मित्र साइनो सच्चा मित्र साइनो गलत भो, सच्चा मन बोल्दा साथी कोहोमा दारा फरेको, अन्धकार यो दोबाटोमा एक्लै हिँड्दा बिच्केको, कतै लोभी पापी मनले पछाडि छुरा खोप्ने हो। ये सम्झन बिर्सन के होला तिर्सन लप्पन छप्पन जान्दिन किन भन लक्ष्य गाडा मेरो ठुलो सपना कहिले पुरा हुन्छ ए मेरी आमा। कलियुगलाई मेटाई सत्यलाई जगाउन दिनरात नभनी लड्दैछु धरतीमा घुसखाने राक्षस शैतानलाई भगाउन, अदृश्य मनको पीडालाई जगाउन। तर यो समाजले किन मलाई चिन्दैन, पैसाको कमीले शब्द न बिकेन तर मलाई बाल छैन विश्वासघाती, तेरी माखी साकी नाकी सर्वप्रथम शत्रु नै साथी, AK-47 चलाउँदा गोली बन्दुकको तेजभन्दा यो मेरो बोली शब्द नै काफी दिने छैन माफी किनकि लिसन म एकदम खतरनाक मान्छेलाई खान्छु काटी, सोचेर बोल्ने गर आइ म परे तामाङ जाति, परे आए लड्छु म छाती ठोकी, हातमा महादेवको टाटो छापी, दक्षिणकालीको आमालाई सम्झी कहिले आउँछ टाइम भन्दै हरपल दिनहरू हरपल गनिरहन्छु, एक दिन अवश्य म पुग्छु माथि, आफ्नै कलाले शरीरलाई ढाकी चिरुच पारी अनि मात्र हुन्छ मेरो मनलाई शान्ति। नर्कमा बसी कोही हुन राजा किङ काजी, सुख र दुःख बानसिक ताकी, जिन्दगीभरि हाँसी र खुसी पाउनको साथसाथै माया र प्रीति के होला बुझ पृथ्वीको साँगुरो बाटोमा दुई मुठी सास, मृत्युको लास हेरेर टल्दा आगोले पोल्दा आत्माले शरीर छोडेर जल्दा।
ये हजुर
तपाईँको लिरिक्स चाहिँ एकदम पावरफुल लाग्यो मलाई चाहिँ, खतरा लेख्नु रहेछ त्यो फास्टमा पनि बिटमा पनि होइन, हल्का फुल्का जानकारी भयो अनुसार चाहिँ मलाई एकदम मन पऱ्यो। दर्शकहरूले कमेन्ट गर्नु होला उहाँको कतिको मन पऱ्यो तपाईँलाई, उहाँको लिरिक्सहरू, शब्दहरू, उहाँको गाउने स्टाइलहरू तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ यस्तो पावरफुल लिरिक्सहरू लेख्ने त्यो चाहिँ प्रेरणा हुन्छ, त्यो स्रोत हुन्छ नि, कताबाट यस्ता पावरफुल लिरिक्सहरू सम्झिनुहुन्छ यस्तो लेख्नमा चाहिँ?
हजुर, यो चाहिँ कस्तो भने तपाईँको अब एउटा ऱ्यापर प्लस अब जुनै पनि सिङ्गर भएपछि अब आफ्नो भावुक भएर एउटा भावनामा डुबेर लेखिन्छ।
हजुर
जस अब जसलाई पर्छ त्यसले गर्छ भन्छ नि। अब त्यस्तै तपाईँको जब मलाई पर्यो अब दुःख भने के हो मैले बुझेँ, अब स्ट्रगल गर्न थालेँ। अनि त्यसपछि चाहिँ अब आफ्नो बारेमा हरेक ऊहरू पीडाहरूलाई चाहिँ एउटा सोचेर अब त्यसलाई शब्दमा कोरेर अब एक एउटा गरेर शब्द बनाएर लेख्ने गर्छु। अनि त्यस्तै गरेर म लेख्ने गर्छु।
जस्तो कि तपाईँको घर थानकोट भन्नुभयो, यहाँ घर नै यही हो कि कतै?
हजुर हजुर, मेरो पुर्खौली पहिलेदेखिको घर नै थानकोट बाटभन्ज्याङ हो।
यही हो।
हजुर हजुर, मेरो चाहिँ हजुर बुवा मम्मी हुनुहुन्छ, अनि प्लस म, अनि प्लस मेरो वाइफ छ।
अनि हजुरको परिवार बुवा मम्मी कता हुनुहुन्छ? हजुर हजुर। ए हजुर, म्यारिड पनि हो?
हजुर हजुर हजुर, अफकोर्स।
ए भनेपछि तपाईँको परिवार नै यहीँ थानकोटमा बस्छ।
हजुर हजुर हजुर
जस्तो कि अब तपाईँको ऱ्याप क्षेत्रमा आएको 2 वर्ष भयो भन्नुभयो, अहिलेसम्म गीत 8वटा निकाल्नुभयो होइन?
हजुर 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 हजुर।
अझ एउटा फेरि कुनै सुनौँ न तपाईँले निकालेको गीतमध्ये एउटा
अब निकालेको गीतमध्ये चाहिँ मैले अघि प्रेजेन्ट गरेँ, अघि कहिले बन्छ देश, अनि प्लस भनेको अब अलि अलि कण्ठमा छैन अहिले।
हजुर
अब तपाईँको अरू
कुनै जुन आउँछ भने त्यही सुनौँ न, जुन भए पनि हुन्छ, तपाईँले निकालेको भए पनि हुन्छ या आउँदै गरेको भए पनि सुनौँ।
अब आउँदै गरेको चाहिँ म लिरिक्स हेरेरै भन्छु, न होइन प्लस पहिला एउटा गाउँछु अनि त्यसपछि।
ल हुन्छ नि त। हजुर ल।
सपना सबै मेरो धुवासरी उडिरह्यो, मनमा धेरै चोट छ त्यसैले कपी कलम शब्द कोरी व्यक्त गर्यो। तर हेर यो स्वार्थी समाज कसले पो सुन्छ र, चक्रव्यूहमा फसेको म दुखी एउटा मानव खै कसले पो हेर्छ र। साथीभाइ भन्दा माथि म माथि पुग्ला भनी सबैलाई डर लाग्छ रे। मेरो गीत रिलिज गर्दा सेयर गर्नुभन्दा पहिला ब्लक गर्छु भन्छ रे। साथी नाता गोता इष्ट मित्र साथी समय रोकेर रोकिन्न, जोबानी पैसा फर्किन्न, त्यसैले भन्दैछु ऐ फाके रेखा दैवको भरमा जे जस्तो भए पनि आफ्नै ठाउँमा आफ्नै गाउँमा मेहनत गरी अघि बढ्छु, बाउबाजेको नाम राख्न।
यस्तै यस्तै छ हजुर।
जस्तो तपाईँले चाहिँ अरू के गर्नुहुन्छ अहिले, जस्तो जबहरू गर्नुहुन्छ कि?
अहिले चाहिँ खासै मैले जब भन्नाले जब चाहिँ खासै छैन मेरो।
हजुर हजुर,
प्लस अब बाबासँग सानोतिनो बिजनेसमा एउटा सहयोग भनौँ न, सहयोग गर्दैछु हजुर।
सहयोग गर्नुहुन्छ। ए अनि तपाईँको वाइफले के गर्नुहुन्छ?
हजुर खासै मेरो बिहे भएको, म्यारिड भएको चाहिँ भर्खर भर्खर नै हो, जे होस् त्यही घरमै बस्छ।
ए भर्खर भर्खर भनेपछि लभ म्यारिज होला सायद होइन?
हजुर हजुर, त्यस्तै त्यस्तै भन्नु पऱ्यो
ए जस्तै अब तपाईँले अर्को गीत सुनाउँछु भन्नुभएको थियो लिरिक्स हेरेर, हामीले सुन्न सक्छौँ?
हजुर। अफकोर्स म लिरिक्स नहेरिकनै भन्छु।
दर्शकहरूले चाहिँ फेरि सुरु सुरुमा नयाँ नयाँ ऱ्यापरहरू ल्याउँदाखेरि चाहिँ दर्शकहरू के भन्नुहुन्छ, गीत बढी सुनौँ भन्ने चाहनुहुन्छ नि त, त्यो कारणले गर्दाखेरि
हजुर हजुर हजुर, अफकोर्स हजुर।
ये बिछाउँदैछु आज सबै मेरो जाल, छाडतोरीहरू सबै साइड लाख कच आयो तेरो काल, सवारी गर्दैछ यो बिट स्टाइल, राल बस अब आयो मेरो पाल, मलाई के को बाल हँ तेरो पारा भन्दा बेग्लै छ मेरो चाल, तेरो छमाहरू सबै मेरो मेरो माल, फुक्दै बस्साला अब मैले फ्याँका ढाल, किनकि यति धेरै छ कि मेरो एनर्जी, तामाङको छोरो अलि घमण्डी, ऱ्याप नै हो अब मेरो जिन्दगी, चाहिँदैन भो अब नौटङ्की पिरती, भ्रष्टाचार गर्नेको धेरै छ सम्पत्ति, सच्चा नारीलाई बनाउँछु श्रीमती। वाट यहाँ नचिन्ने गित्रले कागजको चित्रले कानुन चप्किदिने नेताको मित्रले गलत काम गर्नेलाई हान्दे छक्कैदे फुलीको सन्तान धरतीको पौनाले दुःख र पीडा नभोगुन् कसैले, एदै भयो यो संसार यस्तै छ अहिले, अदृश्य खौलै मेटाउने कहिले पापी यो संसार धरतीको बोझ, एक एकले छपाउँछु सबलाई खोज, एक एकले छपाउँछु सबलाई खोज।
हजुर यस्तै।
तपाईँको लिरिक्स चाहिँ मलाई एकदमै पावरफुल लाग्यो, अघिबाट भनिरहेको छु, दर्शकहरू कमेन्ट गर्नुहोला। र अब हामी चाहिँ अन्तिम अन्तिमतर्फ छौँ। जाने बेलामा एउटा चाहिँ तपाईँको गीत चाहिँ अवश्य सुन्नेछु फेरि, एउटा ऱ्याप चाहिँ एकदमै पावरफुल लाग्यो मलाई चाहिँ, भोइस चाहिँ तपाईँको टोनहरू लिएर लिरिक्सहरू। अनि चाहिँ तपाईँले कुनै भन्न मन लागेका कुराहरू छन् भने र मैले चाहिँ सोध्न बिर्सेका कुराहरू छन् भने भन्न सक्नुहुन्छ।
हजुर अब सर्वप्रथम यो के अरे लेक side TV channel, online TV च्यानललाई हजुरहरूले धेरै साह्रो माया दिनुहोला, माया गरिदिनु होला, प्लस लाइक सब्सक्राइब अनि के कस्तो लाग्छ हजुरहरूलाई सल्लाह सुझाव गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
हाम्रो लेकसाइड टिभीको भ्युजकै Nepal
प्लस अब मलाई एज अ प्लस मलाई मेरो चाहिँ च्यानल हजुरहरूले यदि मलाई मन पराउनु भयो भने हजुरहरूले मेरो च्यानललाई गएर मेरो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ।
बिटी स्टाइल।
हजुर बिटी स्टाइल टिभी छ मेरो च्यानलको नाम चाहिँ। अनि जे होस् अब मेरो गीतहरू हेर्नु मन लाग्छ भने चाहिँ बिटी स्टाइल भनेर सर्च गर्यो भने सबै आउँछ हजुर। हजुर अनि
र तपाईँले अब जाने बेलामा चाहिँ हामीले एउटा ऱ्याप सुन्नुपर्छ, त्यसपछि हामी छुट्टिन्छौँ।
हजुर अफकोर्स यो चाहिँ मैले अब छोटो लेखेको छु, छोटो म गाउँछु।
हुन्छ।
अब एउटा राजा भन्नेको गीत छ, राजा कहाँ गयो राजा भन्नेको म गाउँछु।
राजा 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 कहाँ गयो राजा, हामीलाई चाहियो राजा, ऐ देशलाई चाहियो राजा, राजा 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 कहाँ गयो राजा, हामीलाई चाहियो राजा, ऐ देशलाई चाहियो राजा। सुन भ्रष्टाचारीहरू मिली सब देश खाइयो, कसले कस्तो कदम चाल्छ सबै थाहा पाइयो। राजा शासन हटाउनलाई रणा कहाँ मचायो, तर आज हेर्न यहाँ देशको आसन मेटाउनलाई भूकम्प चलायो। दिनभरि करायो, पावर बढ्ती जनायो, 2% ब्याज दिन्छु भन्ने चोरले फसायो। विदेशी डलर आएको खोइ कता हरायो, ए खोइ कता हरायो।
हजुर, यति नै हो।
र दर्शकहरू, अब हामी छुट्टिने बेला भइसकेको छ र तपाईँलाई उहाँको यो र्याप मन पर्यो भने उहाँको अन्य गीतहरू हेर्नको लागि, सुन्नको लागि तपाईँले बिटी स्टाइल टिभी सर्च गर्नुहोला। उहाँका गीतहरू, धेरै गीतहरू रिलिज भइसकेका छन् र तपाईँले उहाँको बारेमा कमेन्ट गर्न मन लागेको छ भने तपाईँले कमेन्ट गर्न पनि सक्नुहुन्छ र हामीले उहाँको डिस्क्रिप्सनमा लिङ्क पनि दिनेछौँ च्यानलको। र साथै र तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला, मन पर्यो भने लाइक सेयर गर्नुहोला। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो समय मिलाएर आउनुभयो
हजुर, thank you so much. सर्वप्रथम म यो के अरे लेक साइड टिभी च्यानल अनलाइन च्यानललाई पनि म धन्यवाद भन्न चाहन्छु। हजुर, यस्तो आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ ऊहरूमा हजुरहरूलाई सपोर्ट दिनु भन्ने आशा राख्दछु। हजुर, यही भन्न चाहन्छु।
हस् त, धन्यवाद।